बालेनको फेसबुक स्ट्याटसबारे बोल्यो सचिवालय, भन्छन् रिपोर्ट धेरै आएपछि फेसबुकबाट स्ट्याटस हट्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले धेरै मानिसहरूले रिपोर्ट गरेपछि फेसबुकले आफै मेयर शाहको पेजको स्ट्याटस हटाएको बताएका छन्। हटेको उक्त स्ट्याटस रिकभर गर्ने प्रयास भइरहेको मेयर शाहको सचिवालयले जनाएको छ। मेयर बालेनले प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले धेरै मानिसले एकसाथ रिपोर्ट गरेपछि फेसबुकले नै स्ट्याटस हटाइदिएको बताएका छन्। धेरै रिपोर्ट भएपछि स्ट्याटस हटेको हो, सचिवालयले रिकभरको प्रयास गरिरहेको छ, उनले भनेका छन्। मेयर शाहले फेसबुक पेजबाट नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्माको फोटोसहितको स्ट्याटस राखेका थिए। एमाले सांसद शर्माले बाल शोषण गरेको र उनलाई पक्राउ गर्नुपर्ने भन्दै आइतबार स्ट्याटस राखेका थिए। उनले यसो लेखेका थिए, नेकपा एमालेका प्रदेश सांसद रेखा शर्मा उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको भने छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्मानीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाउ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने उनको स्ट्याटसमा उल्लेख गरिएको थियो। मेयर बालेनले उक्त स्ट्याटस माइक्रो ब्लगिङ साइट एक्समा पनि राखेका थिए। बालेनको फेसबुक स्ट्याटसबारे बोल्यो सचिवालय, भन्छन् रिपोर्ट धेरै आएपछि फेसबुकबाट स्ट्याटस हट्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले धेरै मानिसहरूले रिपोर्ट गरेपछि फेसबुकले आफै मेयर शाहको पेजको स्ट्याटस हटाएको बताएका छन्। हटेको उक्त स्ट्याटस रिकभर गर्ने प्रयास भइरहेको मेयर शाहको सचिवालयले जनाएको छ। मेयर बालेनले प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले धेरै मानिसले एकसाथ रिपोर्ट
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नमस्ते।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला,
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5।
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
गरेपछि फेसबुकले नै स्ट्याटस हटाइदिएको बताएका छन्। धेरै रिपोर्ट भएपछि स्ट्याटस हटेको हो, सचिवालयले रिकभरको प्रयास गरिरहेको छ, उनले भनेका छन्। मेयर शाहले फेसबुक पेजबाट नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्माको फोटोसहितको स्ट्याटस राखेका थिए। एमाले सांसद शर्माले बाल शोषण गरेको र उनलाई पक्राउ गर्नुपर्ने भन्दै आइतबार स्ट्याटस राखेका थिए।
यताबाट यो जुन मोबाइल भेट्छ नि 12वटाको एउटा सेट हुन्छ। प्रेसक्रिप्सन लाइक डिस्पेन्सरी फार्मेसिस्टहरू मेडिसिन दिँदाखेरि काउन्सिलिङ is important भनेर।
सुरु भएछ। यिनीहरूमा चाहिँ
अहिले त्यो यो एम्बुलेन्स भएछ। अनि अब एउटा चाहिँ त्यो जम्मै यो पार्टहरू क्यारी गर्ने उता छ, अनि जेनेरेटर, पानीको चाहिँ उता ल्याउनु।
यो 12वटा हामीलाई आएको हो, अस्ति आएको यही हो।
यो आएको 2-3 वर्ष, 3-4 वर्ष।
यो हजुरलाई देखाउँदाखेरि how it is stand right यो भित्र जान्छ, यसलाई निकालेर दुवैपट्टि निकालेपछि यो स्ट्यान्ड गरेर यसलाई स्ट्यान्ड
चाइनिज
त्यो सेट छ हजुर।
यसको रिपेयर मेन्टेनेन्स गर्नु पऱ्यो भने चाइनाबाटै मान्छे आउनुपर्छ कि हामी सक्छौँ?
हामी सक्छौँ। भेहिकल मेकानिक्सले सकिहाल्छ।
मेडिकल इक्विपमेन्ट, बायोमेट्रिक
मेडिकल इक्विपमेन्टको बायोमेट्रिक्स गर्ने
त्यो
यस्तै यस्तै हो।
राजाले फेरि के गल्ती
यो चाहिँ नि हामीले नेपालगञ्जमा एक सेट चाहिँ नि एउटा उहाँ राखेको छ,
12वटा त्यहाँ पनि जम्मा 6वटा।
हजुर हजुर, एक सेट यो सेट उता राखेको, एक सेट काठमाडौँ राखेको। यो चाहिँ नि यतै नजिकका जिल्लाहरूमा पऱ्यो भने राख्ने, तराईतिरलाई चाहिँ नि अब पश्चिमतिर धेरै परिराख्ने भएको हुनाले नेपालगञ्जमा राखेको छौँ। पछि प्राप्त भयो, सरकारले किन्न सक्यो अथवा फेरि कुनै दात्री राष्ट्रले सहयोग दियो भनेदेखि हामी अब राख्ने हुनाले साइज छिटो छिटो भएर हस्पिटलहरू, फिल्ड हस्पिटल खडा गर्दैछौँ,
भेहिकल नहुँदाखेरि नि हामीले पालबाट चाहिँ गर्थ्यौँ पहिले, पहाडी उसमा के पऱ्यो
गरिरहेको छौँ।
गरिरहेको छ। यसको लागि चाहिँ त्यो बाटो एक्सेस हुनु पऱ्यो।
भूकम्प आक्रमण यस्तो बेलामा चाहिँ यसको धेरै
भूकम्पको बेलामा
अरू नेचुरल क्यालामिटिजमा पनि राम्रो काम गरिरहेछ पनि।
पानी पहिरो गएको ठाउँमा अब एक्सेस पुग्यो भने चाहिँ नभए चाहिँ पुग्नलाई चाहिँ समस्या त्यही हुन्छ।
हजुर, मान्छे त हामी पुगेर पालहरू टाँगेर क्याम्प त खडा गरिहाल्छौँ। अब गाडी जाने एक्सेस भयो भनेदेखि अझ सजिलो, डक्टरहरूलाई नै मेसिन विथ मेसिन। पानी ट्याङ्की छैन।
त्यसको आरओ वाटर निकाल्छ त्यो फिल्टरमा भरेपछि त्यो अगाडिको युनिटमा आरओ बनाएर यो
त्यो आर्मी